आफूले पाएको दुःख सम्झेर अर्को नेपालीलाई लौ न सहयोग गरिदिउँ, बिचरा भर्खर आएको बेलामा गाह्रो हुन्छ भनेर तपाईँले सहयोग गर्नुहुन्छ नि, त्यो चाहिँ बेत्थामा किन गरेछु भने जस्तो बनाइदिन्छन् है। मेरो छोराछोरीहरूलाई एउटा अनुरोध है, तपाईँले आफूले गरेको अथवा पाएको दुःख सम्झेर एउटा नेपालीलाई हुन्छ नि त अलिक दिनसम्म बस्छ नि त भनेर ल्याएर राख्नुहुन्छ, अनि उसलाई हजुर हजुर बिचरा भर्खर आएको छ, कति कुरा सिक्दैछ भनेर कति कुरा गर्न लगाउनु हुँदैन नि, अनि बिस्तारै आफै गर्नुहुन्छ। अनि त्यो मान्छेले चाहिँ पछाडिपट्टि चाकु रोपेर जान्छ नि, कति गाह्रो हुन्छ है। एउटा बहिनीको कथा है, यो छोराछोरीहरूले सबभन्दा सुरुमा याद गर्नुपर्ने कुरा है सबैजनाले। म त के गरौँ के गरौँ, म त मर्न ठिकै परेको भनेर मेसेज पठाउनुहुन्छ। किन भनेको विदेशमा सानै उमेरमा 18 वर्ष हुँदैखेरि जानुभएको, यति दुःख गरेर कतिचोटि समयमा मान्छेले फाइदा उठाउनु खोजे, के गर्यो कसो गर्यो होइन, एक्लै सबै सङ्घर्ष गरेर गर्नुभयो। लौ न त एउटा नेपाली दिदीलाई बहिनीलाई के हो अब सहयोग गरिदिउँ नि त भनेर ल्याएर रुममा राख्नु भएछ। उसले त आफ्नो ओछ्यान पनि उसलाई दिएर के अब एउटै कोठामा बसेको हुन्छ, आफ्नो नाता पर्छ भनेर राखेर, अनि उसले खाना बनाउने खुवाउने सबै थोक गर्ने, यो बहिनी काममा जाने आउने, त्यो दिदीले केही पनि नगर्ने होइन। अब त्यो आन्तरिक कुरा उहाँले केही पनि गर्न लगाउनु भएन चाहिँ क्या। अनि अझ हुँदा हुँदा त यो बहिनीको बारेमा त नराम्रो नराम्रो कुरा गरेको चाहिँ नि टेक्स्ट मेसेज झुक्किएर यो बहिनी कहाँ आइपुगेछ, उसले आफूलाई आफ्नो मान्छेलाई पठाएको। त्यसपछि यो बहिनीलाई गाह्रो भयो। अब बहिनी अब घरबाट टाढे, कतिजना विदेशमा गएको छोराछोरीहरूको पीडा के है, एउटा कोही अर्को नेपाली भए हुन्थ्यो, बोल्ने साथी भइदियो हुन्थ्यो, यो हुन्थ्यो हुन्थ्यो भनेर होइन। तर यो बहिनीलाई यति धेरै नराम्रो गरेको सम्झेर अब भइहाल्यो, अह तपाईँ जानुहोस् भनेर भन्दाखेरि त्यो दिदी बहिनी के बहिनी भन्नेले चाहिँ नि ए मैले भनेको त सराप सबै लाग्छ, तेरो त यस्तो उस्तो भनेर यो बहिनीलाई नै सबभन्दा नराम्रो गाली गरेर जे पाए त्यही भनेर जानुभएछ। अनि यो बहिनीलाई अब साँच्चै नै म न मान्छे नराम्रै रहेछु क्या, मैले कसैलाई खुसी बनाउन सक्दिनँ कि, सबै मान्छेलाई लगाइरहेको हुन्छ नि आफ्नो सबभन्दा लोएस्ट पोइन्टमा के, काममा पनि गाह्रो भइरहेको छ, सबैले फाइदा उठाउन खोजिरहेको छ, आफूले बाउन्ड्री सेट गर्नु त कहिले पनि सिकेको छैन, नाइ भन्नु हुँदैन भनेर सिकेको छ होइन। अझ नेपाली नै सुपरभाइजर हुनुपर्छ, नेपाली नै म्यानेजर हुनुपर्छ है काम गर्ने ठाउँमा, तिनीहरूले त झन् यति फाइदा उठाउँछन्। मेरो कतिजना छोराछोरीहरूले मेसेज पठाउनुहुन्छ कि त्यो यति पावर प्ले गरेर त्यो अर्को मान्छेलाई लडाएर अर्को मान्छे मान्छे होइन भनेर यसरी गर्छन् कि होइन। मैले सबैलाई भनेको होइन, राम्रा पनि छन्, तर बस्नुपर्ने चाहिँ अर्को नेपालीसँगै हो भन्ने कुरा के, पायो भने पेल्नलाई। अनि हाम्रोमा त फेरि पछाडिपट्टि ब्यागेज लिएर आएछ, जात भातको कुरादेखि लिएर होइन, आफू के के भने केटाकेटीमा त्यति फरक हुन्छ अझ त्यसमा पनि होइन। अनि अर्को मान्छेले सजिलै तपाईँलाई म्यानिपुलेट गर्न सक्ने, अधीनमा राख्न सक्ने, तपाईँलाई चाहिँ आफूले भने जस्तो आफ्नो औँलामा नचाउन सक्ने भनेको चाहिँ तपाईँलाई नराम्रो भनेर त यस्ती त उस्ती यस्तो उस्तो भनेर त्यो अर्को मान्छेले, मैले चाहिँ यो छोरीलाई के भनेर सम्झाएँ, त्यो मान्छेको चाहिँ समस्या रहेछ उसैको, त्यही भएर विदेश पठाइदिया होला नि घरबाट लखटेर होइन, कति कुरा घरमा तल लाउन नसकेपछि बाहिर जा आफ्नो गरेर खा भनेर पठाउँछन् नि। अनि त्यही भएर यो मान्छेले चाहिँ आफूले भनेको जस्तो नभएको भएर विदेशमा आएपछि त कति गाह्रो हुन्छ, आफ्नो गरेर खानुपर्छ सबै कुरा, त्यो आरामले हजुरले चाहिँ नि महारानी बनाएर राख्नुभयो, त्यो त्यसमा तपाईँको पहिलो गल्ती भयो है। अनि त्यो मान्छेको चाहिँ नि अलिकति व्यक्तित्व चाहिँ नि अलिकति कस्तो कस्तो गाह्रो गाह्रो रहेछ, आफूले भने जस्तो नभएपछि लडीबुडी खेल्छ नि बच्चाले के, मैले भनेको खेलाउन पाइनँ भने लडीबुडी खेल्छु तँलाई म सबै डिस्ट्रोय गरिदिन्छु भनेर त्यो हुन्छ नि, आफूलाई रिजेक्सन फिल भएर देखि लिएर तपाईँलाई चाहिँ तहस नहस पार्नको लागि त्यो मान्छेले भनेको केही मनमा लिनु पर्दैन, आफूलाई जे पाए त्यही गर्ने होइन, कसैले केही भन्यो त्यस्तो भनेर अब गर्नुपर्ने कुरा यो त धेरै ठुलो लर्निङ लेसन भयो भनेर सम्झिने है। यसमा चाहिँ के सम्झिने भन्दाखेरि मैले मेरो जीवनमा कसलाई चाहिँ नि साथी बनाउने, मान्छे चिन्नु नचिनाउनु भन्ने छ नि, ए मैले सजिलै अरू मान्छेले मसँग फाइदा उठाउँदा रहेछन्, मैले फाइदा उठाउन नदिन के के गर्नुपर्छ, मेरो सिमानाहरू के के हो। सिमाना भनेको अरूसँग मात्र पनि होइन, आफूले म यो गर्न सक्छु यो गर्न सक्दिनँ भन्ने पनि सिमाना हुन्छ के है। त्यो कुरामा चाहिँ याद गरेर त्यो अनुसारले अब अगाडि फोकस गर्ने। कोही मान्छेलाई म धेरै दिएर, पैसा दान दिएर, पैसा दिएर अथवा समय दिएर खुसी बनाउँछु, त्यो मेरोमा साथी बस्छ भन्ने होइन। ठिकै भयो, तपाईँले निकालिदिनु भयो, तपाईँ नै पावरफुल हुनुभयो, राम्रो भयो। नराम्रो घटना घट्नुभन्दा अगाडि कति समयमा त मलाई त्यस्तो गऱ्यो भने पुलिस बोलाएर तपाईँको आफ्नै घरबाट निकालिदिने पनि हुन्छन्। त्योभन्दा समाजको अगाडि समाजले के भन्छ, समाजको अगाडि नराम्रो बनायो भने केही मतलब हुँदैन बा, केही पनि मतलब हुँदैन। कसैले कसलाई त्यो मान्छे जसले मान्छेले नराम्रो भन्छ नि अर्को मान्छेको बारेमा, ए यो मान्छे नै खत्तम रहेछ, कति अकृतज्ञ नभएको, जसले अरूले केही गरिदिएको छ त्यसमा पनि अझ चाहिँ नि कचकच गर्ने न्यु खोज्ने मान्छे, यो मान्छे कस्तो रहेछ भने चिनिएको छ नि, मान्छेले चिनिहाल्छ नि, उसले अरू मान्छे नभेटाएर तपाईँ कहाँ किन आयो त होइन। त्यही भएर म चाहिँ नि जोसुकले जेसुकै भन्नुहोस्, उसले मनमा मलाई चाहिँ नि अधीनमा राख्नको लागि, मलाई औँलामा नचाउनको लागि यो नराम्रो कुराहरू भनेको हो, उसले आफूले भनेको कुरा जस्तो भएन भनेर लडीबुडी खेलेको भनेर बिचरा कठै बच्चै त रहेछ भन्ठानेर हो। तपाईँ विक्षिप्त हुनुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ एकदमै होइन अलिक दिनसम्म, तर के सम्झिनु भने कठै बिचरा यसले धेरै सिक्न बाँकी छ भनेर सम्झिने। तपाईँले आफूले लिने होइन कि उसले सबै कुरा उसको चाहिँ नि स्ट्रेस तपाईँलाई दियो अनि तपाईँले लिएर चाहिँ बोकेर हिँडिरहनु भएको छ कि। तपाईँले खरक लाएर त त्यसै कहाँ जान्छ, जेसुकै गर्छ बिचरा, त्यो बहिनीलाई पनि गाह्रो भइरह होला होइन। अब त्यो उसैको समस्या हो, तपाईँले फिक्स गरेर राख्नु पर्दैन, तपाईँको कोही पनि होइन, सम्झिनु तपाईँको कोही पनि होइन। र आफ्नो ज्यान सान लिने यताउता गर्ने कुरा होइन। तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँलाई बाउन्ड्री सेट गर्नको लागि सानोदेखिको त्यो बच्चा बालिकाले कसरी हुर्किनु भएको छ, बाबाआमाको कस्तो सम्बन्ध थियो, बाबाआमासँग हुर्किनु भएको कि होइन, कतिको गाह्रो भएको, त्यो ट्रमा रेस्पोन्स हुन्छ के, ट्रिगर भयो क्या तपाईँलाई पहिलाको कुराहरूबाट चाहिँ होइन। यो टक्सिक यस्तो खालको इभेन्टहरूले के बनायो भने भन्दाखेरि तपाईँलाई पहिलाको कुरा पनि लिएर आएर तपाईँको त्यो भित्रको इनर चाइल्ड हुन्छ नि, कति कुराहरू नराम्रो अनुभवहरूलाई चाहिँ हामीले छोड्दै छोड्दै जानुपर्छ नि, कति कुराहरू हामीले प्रोसेस गरिसकेको हुँदैन कि। यसले के गरायो भन्दाखेरि तपाईँलाई बच्चादेखिको आफूले भोगेका त्यो नराम्रो अनुभवहरूलाई निम्त्यायो, फेरि झकझकायो। त्यसले गर्दाखेरि तपाईँलाई झन् अब चाहिँ मैले कसरी लिने भन्दाखेरि ए भनेर सबै कुरा जे जे लागेको छ मनमा लेख्ने, कपीमा लेख्ने, अनि त्यसपछि त्यो लेखेर सकेपछि बिस्तारै बिस्तारै एभ्री डे लेख्ने कि एभ्री डे लेख्ने। अनि आफूलाई होइन मैले यत्रो गरेँ, कसैले नगरे बेला मैले गर्दै, बिचरा अहिले थाहा पाउँदैन, पछि थाहा पाए थाहा पाउँछ, नत्र थाहा पाउँदैन, उसैले दुःख पाउँछ, जेसुकै गरोस् म लिन्न। मान्छेहरूको सोचाइ हुन्छ कि एउटा कालो जिब्रो भन्ने हुन्छ नि होइन, है नेपालमा कालो जिब्रो छ नि, ए मैले सराप दिएको त लाग्छ भन्ने, मेरो जिब्रोमा त कालो छ, त्यो भनेको के हो थाहा छ? मान्छे अर्कोलाई चाहिँ नराम्रो बनाउनको लागि के, आफूलाई सुपिरियर छु भनेर देखाउनको लागि, जसको बिचरा कठै भन्ठान्ने, घरबार परिवारले पनि धकेलेर पठाएर रहेछन्, जेसुकै गरोस् भनेर आफ्नो सुरु गर्ने, जेसुकै त्यस्तो अर्काको लागि यो भन्ने त्यो भन्ने भनेर भन्दा पनि आफ्नो ज्यान दिने भन्ने कुरा होइन कि। तेरिका त्यहाँ नजिकै वरिपरि ठाउँै सरेर त्यहाँको त्यो सुपरभाइजरले नराम्रो गरिरहेछ, काममा नराम्रो गरिरहेछ भने अन्त सरेर जाने, अन्त कतै बरु मुभै हुने हो कि के के गर्नुहुन्छ, आफ्नो नातेदारहरू कतै नजिक छन् भने र कतैतिर छ नि, त्यसरी गरेर एउटै ठाउँमा अड्केर बसिराख्नु नै पर्दैन के। पैसा सजिलै नदिने, त्यो केटीलाई पैसा लिनु पर्थ्यो, तपाईँले लिनु भएन होला फेरि कुरा त्यस्तो छ, धेरै कुराहरू छ कि सहयोग गरिन्छ, आफ्नैले घात गरेर जान्छन्, त्यो कुराहरू चाहिँ याद गर्नु नि, त्यो भएर आफूलाई दोष लाउनु छोड्नु है। अर्को नि केही छ भने लेखिनु है, यो बहिनीलाई साह्रै गाह्रो भएछ कि।